आजको यो विशेष विश्लेषणमा स्वागत छ। हामी नेपाल स्टक एक्सचेन्ज मतलब नेप्सेले हालै ल्याएको एउटा सानो तर महत्त्वपूर्ण परिवर्तनबारे कुरा गर्दैछौँ। यो चाहिँ खास गरी थोरै कित्ता सेयर हुने नि हो, त्यस्ता लगानीकर्ताहरूलाई लक्षित गरेर ल्याइएको जस्तो छ। हाम्रो जानकारीको स्रोत चाहिँ नेप्से बिजोर कित्ता कारोबारको नयाँ सुविधा भन्ने एउटा लेख हो। आजको छलफलमा हामी यो नयाँ व्यवस्थाले लगानीकर्ताहरूलाई, अझ विशेष गरी साना लगानीकर्तालाई कस्तो असर पार्छ होला अनि यसको खास अर्थ के हो, यही कुरा केलाउनेछौँ। धेरैजनाले गुनासो गर्थे नि होइन, मेरो थोरै कित्ता सेयर बिक्दै बिकेन भनेर। के अब त्यो समस्या साँच्चै हट्छ त? आउनुहोस्, यसमा अलि गहिरिएरै हेरौँ न। कुरो के रहेछ भने श्रावण 1, 2082 देखि नेप्सेले आफ्नो वेबसाइटमा एउटा नयाँ फिचर सुरु गरेछ। यसअनुसार अब वेबसाइटको त्यो बजार गहिराई भन्ने हुन्छ नि, मार्केट डेप्थ सेक्सन, जहाँ चाहिँ कुन मूल्यमा कति कित्ता सेयर किन्न वा बेच्न राखेको छ भनेर लिस्ट देखिन्छ। हो, त्यहाँ अब बिजोर कित्ता मतलब अड लटको खरिद बिक्री आदेशहरू पनि हेर्न सकिने भएको छ रे। यो किन चाहियो होला जस्तो लाग्छ तपाईँलाई? पहिले त यस्तो सेयर बेच्न निकै गाह्रो थियो भन्ने सुनिन्थ्यो, होइन?
एकदमै। यो कदमले मुख्यतः पारदर्शिता बढाउँछ। पहिले कस्तो थियो भने बिजोर कित्ताको खरिद बिक्री आदेश अलि लुकेको जस्तै हुन्थ्यो क्या। अब चाहिँ सबैले देख्न सक्ने भए। धेरै साना लगानीकर्ताबाट गुनासो आइराखेको थियो होइन, यस्तो सेयर बेच्न पाइएन भनेर। हो, त्यसैलाई सम्बोधन गर्न खोजेको देखिन्छ। यसले के हुन्छ भने साना वा टुक्रिएका सेयर होल्डिङहरूको के अरे तरलता, मतलब लिक्विडिटी, त्यो बढ्ने देखिन्छ। त्यस्ता सेयर किन्न वा बेच्न पहिलेभन्दा केही सजिलो हुने सम्भावना बढ्यो। अनि अर्को कुरा, धितोपत्र कारोबार विनियमावली 2075 अनुसार बिजोर कित्ता भनेको के हो त्यो पनि स्पष्ट हुनुपर्छ। सामान्यतया कस्तो छ भने रु 10 अङ्कित मूल्य भएको सेयर छ भने 100 कित्ताभन्दा कम र रु 100 अङ्कित मूल्य भएको सेयर छ भने चाहिँ 10 कित्ताभन्दा कम हो। यस्तो कारोबारलाई बिजोर कित्ता मानिन्छ। योभन्दा कम कित्ताको कारोबार यही श्रेणीमा पर्यो।
एउटा चाखलाग्दो कुरा चाहिँ के रहेछ भने नि, यो बिजोर कित्ताको कारोबारले नेप्सेको समग्र सूचकाङ्क मतलब इन्डेक्सलाई माथि तल पार्ने वा त्यो दैनिक मूल्य सीमा हुन्छ नि, प्राइस लिमिट, त्यसलाई घटबढ गराउने काम गर्दैन रे। यो त अलि अनौठो जस्तो पनि लाग्यो है मलाई।
हो, यो एकदम महत्त्वपूर्ण पक्ष हो। महत्त्वपूर्ण किनभने यसको अर्थ के हो भने बिजोर कित्ताको खरिद बिक्रीले बजारको के अरे मूल प्रवाहलाई असर गर्दैन। त्यो ठूलो चित्रमा खासै फरक पर्दैन। यसले गर्दा बजारको समग्र स्थिरतामा मतलब स्टेबिलिटीमा खलल नपुर्याइकन केवल साना लगानीकर्ताहरूको पहुँच र कारोबार गर्ने सहजतालाई मात्रै बढाउन मद्दत पुग्छ। यसलाई बजारमा सबैको पहुँच बढाउने एउटा प्रयास मान्न सकिन्छ। विशेष गरी साना लगानीकर्ताका जुन व्यावहारिक समस्या थिए नि, हो, तिनलाई सुल्झाउने एउटा प्रयासको रूपमा लिनुपर्छ।
ए अच्छा, त्यसो भए यसको सार निचोड्नु पर्दा के भन्न सकियो भने नेप्सेको यो नयाँ सुविधाले बिजोर कित्ता सेयर हुनेहरूलाई कम्तीमा आफ्नो सेयर किन्ने वा बेच्ने आदेशहरू कहाँ छन्, कति छन् भनेर हेर्न सजिलो बनाइदियो। अब यसले कारोबार नै गरिहाल्न कतिको सहज हुन्छ त्यो त खै हेर्न बाँकी होला, तर कम्तीमा सूचनासम्म पहुँच त बढ्यो नि, होइन?
हो नि, निश्चय पनि। यसको मूल लक्ष्य नै त्यही हो, गुनासो कम गर्ने, प्रक्रिया पारदर्शी बनाउने अनि साना लगानीकर्तालाई कारोबार गर्न अलिकति भए पनि सजिलो बनाइदिने। यसले अन्ततः त्यस्ता सानो परिमाणका सेयरहरूको तरलतामा सकारात्मक प्रभाव पार्न सक्छ, जसले समग्र बजारलाई थोरै भए पनि अझ डाइनामिक बनाउन मद्दत गर्ला। तर यहाँनिर एउटा अलिक गहिरो प्रश्न पनि उब्जिन्छ है। के यस्ता साना प्राविधिक सुधारहरूले मात्रै साँच्चीकै साना लगानीकर्ताहरूको बजारमा आत्मविश्वास बढाउँछ त अनि उनीहरूको सक्रिय सहभागितालाई दीर्घकालीन रूपमा बढाउन सक्छ? के यसले भविष्यमा हाम्रो सेयर बजारलाई अझ बढी समावेशी बनाउन उल्लेख्य भूमिका खेल्न सक्ला? यो चाहिँ जे होस् विचार गरिरहनुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
हो, निकै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो सोच्नै पर्ने कुरा हो। खैर, आजको यो विश्लेषण निकै जानकारीमूलक रह्यो। अर्को पटक फेरि यस्तै नयाँ विषय र स्रोतहरूसँगै भेट्ने नै छौँ।